हाम्रो यो West Bengal SC ST and OBC Development and Finance Corporation, Government of West Bengal, एउटा BCW department, Backward Class Welfare Department को एउटा सानो अंश। यस अफिसबाट विभिन्न प्रकारको स्किम्सहरू हुन्छ फर डेभलपमेन्ट, आर्थिक उन्नतिको लागि हाम्रो सेड्युल कास्ट, सेड्युल ट्राइब, ओबिसीको लागि। र आज यो तपाईँहरूको एउटा ट्रेनिङ दार्जिलिङ गार्डनले यहाँनिर आयोजन गरेको छ हाम्रो अफिसबाट। बेसिकली अब केही महिना अघि या केही वर्ष अगाडि तपाईँहरूको यहाँ एउटा पोली हाउस तयारी गरिदिएको छ डिपार्टमेन्टले। प्रत्येक बेनिफिसियरीहरूको नाम अफिसमा कोही ब्लक अफिसबाट आयो, कोही डाइरेक्ट आउनुभयो तपाईँहरू, र त्यो बेनिफिसियरिजहरूलाई हामीले यो पोली हाउस बनाइदिएको छौँ फ्री अफ कस्ट है। र इन्फ्रास्ट्रक्चर बनाएर अब त्यो काम गर्नु पऱ्यो तपाईँहरूले, तपाईँहरू फिल्डमै काम गर्नुहुन्छ। र त्यसको ट्रेनिङ, यो अर्किड, सिम्बिडियम अर्किड जुन चाहिँ भन्छ, त्यो निकै नै डिमान्ड छ बजारमा। र एउटा अर्किड, राम्रो अर्किड फुलेको छ भने झन्डै त्यसको दाम 300 रुपियाँ, 400 रुपियाँ हुन्छ बजारमा। र यसरी नै लाइभलीहुड सपोर्टको लागि हुन त अब डिपार्टमेन्ट तपाईँहरूलाई डाइरेक्ट पैसा पनि त दिनु सक्थ्यो होइन, 2 लाख 2.5 लाख खर्च गरेर पोली हाउस बनाइदियो, फेरि अर्किडहरू दियो, त्यो बेला 3 लाख दिनु पनि सक्थ्यो। र त्यो नगरेर चाहिँ के गर्यो डिपार्टमेन्टले, तपाईँहरूलाई एउटा पोली हाउस बनाइदियो, त्यो पोली हाउसको त्यो बेड बनाइदियो, त्यसमा अब बिजनहरू दिएर कसरी हामीले तपाईँहरूले अब यो गर्नु भन्ने एउटा स्किल डेभलपमेन्ट, तपाईँहरूको स्किल डेभलपमेन्टको लागि ट्रेनिङ पनि आयोजन गर्छ। अब काम चाहिँ फर्दर तपाईँहरूले गर्नुपर्छ र तपाईँहरूले राम्ररी काम गरिदिनु भयो भने उहाँहरूले नै किनिदिनुहुन्छ तपाईँहरूको सामान। त्यस्तो प्रोग्राम छ। यसले गर्दाखेरि के हुन्छ, तपाईँहरूको आर्थिक उन्नति, लाइभलीहुड सपोर्ट भन्छ नि, अझै एडिसनल अब तपाईँहरूको लाइभलीहुड अझै आर्थिक उयो चाहिँ राम्रो हुँदै जान्छ। मेन उद्देश्य चाहिँ के हो, हाम्रो डिपार्टमेन्टले हामीले जुन चाहिँ गरेको काम, तपाईँहरूलाई दिएको सहुलियत जुन चाहिँ छ, त्यो सहुलियतबाट तपाईँहरूले बेनिफिट पायो भने त्यही नै हाम्रो सेटिस्फ्याक्सन हो हाम्रो डिपार्टमेन्टमा। यो चिज हामीलाई डिपार्टमेन्टले दियो र यो चिजबाट चाहिँ हामीले वर्षमा यति कमायौँ, त्यही सुन्नु माग्छौँ हामी तपाईँहरूकोबाट। र अझै नै यस्तो स्किमहरू छ। अहिले भर्खर म सोनादामा, म ढिलो भएको कारण त्यही हो, सोनादामा हामीले एउटा skill development training for ST and SC, त्यहाँनिर टेलरिङको अब आजदेखि त्यहाँ उयो भइरहेको छ। मैले 7 महिनाको ट्रेनिङ आजदेखि सुरु भयो, त्यो मैले आज इनोग्रेसन गरेर आएँ है। र बाटोमा कतिवटा, म स्वास्थ्य विभागको एक्जिक्युटिभ डाइरेक्टर हुनु नाताले मैले त्यहाँ सोनादामा हस्पिटल पनि हेरेँ, अन्त ढिलो भयो। र त्यस्तो स्किमहरू पुरा छ हाम्रो। अब अझै हाम्रो ब्युटिसियन कोर्सहरू पनि छ र त्यसको सेन्टर चाहिँ बिजनबारीमा छ। डेटा एन्ट्री अपरेटर, अहिले त कम्प्युटर युग हो, कम्प्युटरमा सबैजना, माने अहिले जेमा पनि कम्प्युटर चाहिन्छ, अफिसमा काम गर्दा जेमा पनि। यहाँ यो ट्रेनिङ दियो भने ल्यापटप चाहियो, पेन ड्राइभ चाहियो, अपरेट गर्नु पऱ्यो होइन, त्यसको लागि पनि यो पनि एउटा स्किलै हो, यसको लागि पनि ट्रेनिङ आयोजन गरिन्छ। र यस्तै अब हामीलाई अब गाउँ बस्तीतिर के चाहिँ तपाईँहरूलाई चाहिन्छ, त्यस्तोहरू हामीलाई सुझाव दियो भने, हामीलाई होइन यो नगरेर यो गरिदिनुहोस् भने चाहिँ हामी त्यो पनि गरिदिनु रेडी छौँ। अहिलेसम्म हाम्रो यस्तो फ्रुट गार्डनिङ, यो सिम्बिडियम अर्किड दिने, सब्जीको उयोहरू दिने, अदुवा र के अरे? हर्दी। अस्ति हामीले धेरै बाँड्यौँ अदुवा र हर्दीको त्यसको बिजनहरू। त्यस्तोहरूको स्किम छ। र अब हामीलाई अझै एग्रिकल्चरमा के के चाहिँ हामीलाई चाहिन्छ, के के चाहिँ गर्नुपर्ने हो एससी एसटीको लागि फ्री अफ कस्ट, हामीले बजेट बनाएर पठाउनु प्रत्येक वर्ष स्याङ्सन भइहाल्छ, त्यस्तो छ। त हामीले निकै काम गरिसकेका छौँ।
र यस्तो हाम्रो डिपार्टमेन्टबाट गाउँ बस्तीतिर निकै नै हामीले यो अफिसबाट हामीले एससिएसटी अफिस कर्पोरेसनको अफिसबाट निकै नै कामहरू गरेको छौँ। आशा गर्दछु यो तपाईँहरूलाई फाइदा हुन्छ, तपाईँहरूको आर्थिक उन्नति हुन्छ। धेरै नभए अलिकति additional support to the families है। अझै हामीले अझै आउँछ हाम्रो स्किमहरू यस्तो है। तपाईँहरूको हेर्नुहोस्, यहाँ मैले सुन्नमा 230वटा यहाँ पोली हाउस बनाएको, 230वटा भनेको त कम्ती होइन। मैले बाटोमा आउँदाखेरि पनि पोलिहाउसहरू निकै देखेँ, तर त्यसको रक्षा गर्ने चाहिँ, मेन्टेनेन्स गर्ने चाहिँ अब तपाईँहरूको दायित्व हो। डिपार्टमेन्टले बनाइदियो भन्दैमा त्यो अब कतिवटा त्यो स्किमहरू कतिजनाको त यस्तोहरू पनि छ कि आफ्नो कन्ट्रिब्युसन पनि माग्छ। पहिलातिर त त्यस्तो थियो, गभर्मेन्टले बनाइदिन्छ तर 20% तपाईँहरूको कन्ट्रिब्युसन हुनुपर्छ भन्ने पनि थियो। 20% कन्ट्रिब्युसन किन? त्यो पनि त गभर्मेन्टले दिनु सक्थ्यो। त्यो चाहिँ ओनरसिप, आफ्नो आफ्नो पनि पैसा लागेको छ भन्नुको लागि, मेरो पनि पैसा लागेको छ, म हेर्नुपर्छ यो चिज भन्ने त्यो फिलिङ जगाउनुको लागि त्यो कन्ट्रिब्युसन मागेको मात्रै हो। तर अहिले त्यो पनि छुट, फ्री अफ कस्ट सबै। त्यही हो, अब तपाईँहरूले हेर्नुपर्छ, त्यो बेनिफिसियरी तपाईँहरू हो, ठिकठाक गरे कि गरेन। अब तपाईँले भन्नुहोस् मलाई कि पोलिहाउस राम्रो बनाइदियो कि बनाइदिएन, कि अझै राम्रो बनाइदियो भने राम्रो हुन्थ्यो कि भन्ने तपाईँहरूले हामीलाई फिडब्याक दिनुहोस् होइन। मेरो त राम्रो बनाइदिएन, मेरो त यस्तो पो बनाइदियो, मेरो क्वालिटी राम्रो छैन, मेरो त भत्किहाल्यो, त्यस्तो त्यस्तो हामी सुन्न चाहन्छौँ। त्यस्तो फिडब्याक आयो भने हामी त्यसलाई रेक्टिफाई गर्छौँ अफिसमा। अब तपाईँहरूले यो जुन चाहिँ काम गरेको छ, दार्जिलिङ गार्डनले जुन चाहिँ उयो गर्दैछ, हाम्रो जुन चाहिँ एजेन्सीले काम गर्छ, त्यो उनीहरूको कामसँग सेटिस्फाइड छ भने चाहिँ ठिकै छ होइन। र अहिले उहाँहरूले ट्रेनिङहरू दिँदैछ कसरी अब गर्नुपर्ने। अर्किड एउटा यो एउटा पुरा बजारमा डिमान्ड भएको चिज हो है, सिम्बिडियम अर्किड। कतिजनाको यस्तो पनि लाग्छ कि कतिजनाले मसरुम कल्टिभेसन पनि गर्छु भन्दैछ। अब त्यसको कतिको मार्केट होला है। अब तपाईँहरूले प्रोजेक्ट बनाएर हामीलाई दिनुहोस् न, हामी गरिदिन्छौँ त्यो। गाई पालनको स्किम दिनुहोस्, डेरी फार्मिङ त्यस्तो भएको स्किम अब हामीले पायो भने हामी त्यसलाई जाँचेर त्यसलाई एक्जामिन गरेर हामी पठाउनेछौँ। र हाम्रो कर्पोरेसन एससिएसटीको लागि चाहिँ सरकारले धेरै नै चिजहरू दिएको छ। स्टुडेन्ट्सहरूको लागि स्कलरसिप दिँदैछ, SC ST pre matric OBC pre matric scholarship, Shikshashree भन्छ, त्यो पनि त भर्दैन हाम्रो नानीहरूले ठिकसँग, त्यो पनि त भर्दैन। हाम्रो टार्गेटै फिलअप हुँदैन। कोही कोही बेला हामीलाई माथिबाट प्रेसर गर्छ, तिमीहरूको यति मात्रै नानीहरू भन्छ। अब हामी सबै सेन्सिटाइज प्रोग्राम गर्दैछ, स्कुलहरूसँग हामी उयो गर्छौँ, तर त्यो स्कलरसिप पनि त राम्ररी भर्दिँदैन। अहिले त हुन त अब अनलाइन स्कलरसिप छ, सबै ओएसएस पोर्टलमा गएर अनलाइन भर्नुपर्छ नानीहरूले, हार्ड कपी बुझाउनुपर्छ स्कुलमा, त्यो हाम्रो माथि अफिसमा फरवर्ड हुन्छ। र त्यस्तो स्किमहरू अब छ। स्कलरसिपदेखि लिएर नानीहरूलाई पढ्नु, pre matric, post matric, ST loan, student loan, education loan सबै दिन्छ सरकारले, तर ठिकसँग प्रोसेस गर्नुपर्छ। स्टुडेन्टहरू त अब पढेकै हुन्छ, उहाँहरू सबैजनाले वाट्सएप फेसबुक खेलेकै छ र अलिकति पोर्टलमा गएर हाम्रो स्कलरसिप कसरी चाहिँ अप्लाई गर्नुपर्ने, जस्तो तपाईँहरूको यहाँनिर द्वारे सरकारमा क्याम्पहरू बस्छ, द्वारे सरकारमा पनि त्यो छ, त्यहाँ गएर सोद्धा पनि हुन्छ काउन्टरमा। यहाँतिर हुन्छ नि है, द्वारे सरकारको क्याम्प लाग्छ। द्वारे सरकारको क्याम्प लाग्दाखेरि कति नबुझेको चिजहरू त्यहाँनिर उयो पनि गर्नु सक्छ। अब मैले हेरेँ यहीँनिर त छ, यो प्राइमेरी हेल्थ सेन्टरमा बङ्गला साहित्य सहायक केन्द्र छ होइन। एप्लिकेसनहरू उहाँले फ्री अफ कस्ट भर्नुपर्छ। बिएसके भन्छ नि यहाँ, तपाईँलाई थाहा छ? थाहा छैन होला? यहाँ हस्पिटलमा, तपाईँहरूको यहाँ हस्पिटलमै बिएसके छ, कम्प्युटर लिएर एकजना बसिरहेको हुन्छ। तपाईँले जे भोटर कार्ड भन्नुहोस्, रासन कार्ड भन्नुहोस्, तपाईँको जे जे छ अब गभर्मेन्टको सहुलियतहरू एप्लिकेसन यहीँ गर्नु सक्नुहुन्छ। एससी सर्टिफिकेट, एसटी सर्टिफिकेट तपाईँहरू जानुभयो भने त्यो उनीहरूको कर्तव्य हो, त्यो गर्नै पर्छ। मैले आज त्यहाँ एकजना रहेछ, उसलाई अलिकति कराएँ पनि, मैले सिएमएसलाई रिपोर्ट गर्छु। र यस्तो कतिवटा अब तपाईँहरू चाहिँ जनता जागेन भन्नु हुँदैन, तपाईँले खुल्ला राख्नुहोस् यो हस्टेल, बिएसके तपाईँले खुल्ला राख्नुहोस्। अब एउटा एप्लिकेसनको केही डाउनलोड गर्नु पऱ्यो भने बजार, खरसाङ बजार गएर, इन्टरनेट क्याफेमा गएर डाउनलोड गर्नु, त्यहाँ पैसा खर्च जानु खर्च पऱ्यो होइन, फेरि त्यो प्रिन्ट आउटको त्यो गरेको पैसा दिनु पऱ्यो त्यहाँनिर क्याफेमा। त्यो चिज त यहीँ छ नि त तपाईँहरूको। एसटी सर्टिफिकेट भन्नुहोस् कि एससी सर्टिफिकेट भन्नुहोस् कि रासन कार्डको एप्लिकेसन भन्नुहोस् कि तपाईँहरूको जे जे छ गभर्मेन्टको सबै तपाईँहरूले त्यहाँनिर उनीहरूले त्यो जो त्यहाँ बसेको हुन्छ उहाँलाई भन्यो भने उनीहरूले एप्लिकेसनहरू सबै गरिदिन्छ, गाइडेन्स गरिदिन्छ, उनीहरू अलरेडी ट्रेन्ड छ। सो त्यस्तो चिजहरू सरकारले गाउँ बस्ती सबैतिर गर्दैछ। ब्लकमा गयो भने ब्लकमा पनि छ बिएसके, कतिवटा ग्राम पञ्चायतमा पनि छ होला, ग्राम पञ्चायत छ हुनुपर्ने बिएसके। लाइब्रेरीमा कतिवटा छ होइन, त्यस्तोहरू छ। र यो चिजहरू जुन चाहिँ गभर्मेन्टले गर्छ, यही चिजहरूको चाहिँ अब तपाईँहरूले फाइदा उठाउनुहोस्, सरकारले गरिदिरहेछ। र त्यसरी नै हाम्रो यस्तो धेरै स्किमहरू छ। अब जस जसले यो सहुलियतहरू पाएको छैन, वञ्चित भएको छ अहिलेसम्म यो भेगमा, उनीहरूलाई जगाउनुहोस्, उनीहरूलाई अवेरनेस दिनुहोस् कि उनीहरूको लागि के चाहिँ गर्नुपर्छ। सबैजनाले सरकारी चाकरी त पाउँदैन नि त, गभर्मेन्ट, सबले गभर्मेन्ट नोकरी खोज्छ है, गभर्मेन्ट नोकरी त पाउँदैन, त्यसको लागि कम्पिटिसन छ अहिले। र आफूले नै सेल्फ एम्प्लोय हुनु पऱ्यो, आफूले नै स्किल डेभलप गरेर आफूले नै काम गर्नु पऱ्यो। त्यसको लागि चाहिँ सरकारले चाहिँ जति सक्दो तपाईँहरूलाई स्पेसली एससी एसटीको लागि चाहिँ एकदम फ्री अफ कस्ट गराउँछ। त्यहाँ पनि हाम्रो टेलरिङ फ्री अफ कस्ट। तर के छ अहिले 100 जना ट्रेनिङ हुनुपर्ने, 60 जना मात्र छ, 40 जना त छैन। 40 जना त हाम्रो त ट्रेनिङै पाएको छैन एससी एसटीको। कतिले भन्छ टाढो भयो सेन्टर भन्छ। अब हामी कतिजना त यो पढ्नको लागि दिल्ली जान्छ, कोही कहाँ जान्छ होइन, आफ्नो खर्चमा जान्छ नि त। तर जब सेन्टर आफ्नो हिल्समा आएको छ, त्यसको फाइदा उठाउनु पऱ्यो, जानु पऱ्यो, अलिकति दुःख सुख गरेर एउटा रेन्ट अकोमोडेसन लिएर नभए कसैको रिलेटिभको घरमा बसेर त्यो ट्रेनिङ त लिनु पऱ्यो। किनभने यसमा चाहिँ त्यो उसमा त्यो स्किममा चाहिँ त्यो हस्टेल अकोमोडेसनहरू दिँदैन, त्यो चाहिँ आफ्नै आफै एरेन्जमेन्ट गर्नुपर्छ, खालि ट्रेनिङ मात्रै फ्री अफ कस्ट दिन्छ। त्यसरी नै बिजनबारीमा पनि त्यो ब्युटिसियन कोर्सहरू जुन चाहिँ छ त्यो सेन्टर बिजनबारी भएको कारणले त्यहाँनिर एकदमै कम्ती हामीले क्यान्डिडेटहरू पाएको छौँ है। र यस्तै कतिवटा सहुलियत छ, हुनसक्छ अब हामीले पछि त्यो ट्रेनिङहरू पनि त्यस्तोहरू ब्युटिसियन कोर्स गर्ने इन्ट्रेस्टेड त सबैजना छ, सानसानो अब नानीहरू है, अहिले त गाउँमा पनि त्यो कोर्सहरू चल्छ। र त्यस्तै गरेर अब अरू के के हुनसक्छ, डेटा एन्ट्री अपरेटर त्यो गभर्मेन्टले गरिसक्यो, मोबाइलहरू बनाउने त्योहरू, मोबाइल बनाउने त्यस्तोहरू क्या, त्यस्तोहरू इलेक्ट्रोनिक्सहरू त्यस्तोहरू पनि स्किल डेभलपमेन्ट पनि सरकारले गरिदिन्छ। र यस्तो स्किम्सहरू पुरा छ। र अझै के के अब हुनसक्छ त्योहरू हामीले अब तपाईँहरूकोबाट जानकारी पायो भने चाहिँ त्यसलाई नै हामी स्किम गरेर हामीले माथि डिपार्टमेन्टलाई भनेर स्याङ्सन गराउन सक्छौँ। र आशा छ यो ट्रेनिङ तपाईँहरूले एकदम बेनिफिट हुन्छ तपाईँहरूलाई फ्युचरमा। र काम गर्दा गर्दै केही प्रब्लम